जेनजीका नाममा मजाक र तमासा, सुशीला नमान्ने भन्दै एक समूहले माग्यो कुलमान। नेसपा नयाँ शक्तिको माग, राष्ट्रपतिले तत्काल देशवासीको नाममा सम्बोधन गर्नु पर्यो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, जेनजी आन्दोलन र माओवादीका मुद्दा समान छन्, देश अग्रगमनतर्फ अघि बढ्ने ढोका खोल्यो। संसद विघटन र संविधान खारेज गरेर राजालाई अभिभावक बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आग्रह। संसद विघटन गर्न राष्ट्रपतिलाई काठमाडौँका मेयर बालेनको आग्रह। अन्तरिम प्रधानमन्त्रीमा सुशीला कार्कीलाई समर्थन। काङ्ग्रेस, एमाले, माओवादी र रासोपाका युवा नेताहरू संयुक्त छलफलमा। देउबाको घरमा सर्वसाधारणको भिड, केही भेटाउने आशमा खरानी पन्छाउँदै। राप्रपा नेपालले भन्यो, सबै नेपाली अटाउने मौलिक प्रजातन्त्रको विकास गर्नुपर्दछ। राष्ट्रपतिको अभिभावकत्वमा छलफल गर्न र बालेनले कित्ता स्पष्ट पार्नुपर्ने बृहत नागरिक आन्दोलनको माग। जेनजी आन्दोलनलाई रासोपाका सांसद शिशिर खनालका चार सुझाव। सरकार बनाउने संसदले हो, कलङ्कको टीका लगाउने गल्ती कसैबाट नहोस्, नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको भनाई। आन्दोलनका क्रममा लुटिएका सुरक्षाकर्मीका हतियार तथा सरसामान फिर्ता गर्न प्रहरीको अपिल। अब अगाडि बढ्दा संविधानभन्दा बाहिर जान नहुनेमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको जोड। जेनजीलाई काङ्ग्रेस महामन्त्री गगन थापाको अपिल, संविधानको निरन्तरताबारे ख्याल गर्नुहोस्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भने, युवाहरूलाई ललिपप दिएर झुक्क्याउने प्रयास भइरहेको छ। जलेश्वर कारागारमा स्वस्फूर्त फर्किँदै भागेका कैदीबन्दीहरू बलात्कार मुद्दामै 9 वर्षका लागि परेका थिए जेल, भागेको भोलिपल्टै अर्को बलात्कार प्रयास। त्रिभुवन विमानस्थलमा भिआइपी सुविधा बन्द, सुन्धारा अगाडि युवाहरूबीच हानाहान। सिंहदरबार भित्रका कार्यालय सरसफाईमा जुट्न निजामती कर्मचारीको आह्वान। संविधानको मर्म अनुसार संवाद सुरु गर्न राष्ट्रपतिलाई एमालेको आग्रह। संवैधानिक र लोकतान्त्रिक उपलब्धि रक्षाका लागि संवादमा आउन राजनीतिक दलहरूलाई एमालेको अपिल। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 34 पुग्यो। तीनकुनेमा एउटै पासोमा झुन्डिएको अवस्थामा महिला पुरुषको शव फेला। संविधानको रक्षा गर भन्दै बानेश्वरमा नेपाल विद्यार्थी संघको प्रदर्शन। टोप बहादुर रायमाझीले भने, म कारागार फर्किन्छु। गौर कारागारबाट भागेका 52 कैदीबन्दी पक्राउ। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङको अपिल, संविधानको मर्म अनुरूप निष्कर्ष खोजौं। अहिलेको संकटको सही निकास जनपक्षीय अन्तरिम सरकार रहेको आम जनता पार्टीको निष्कर्ष। व्यवस्था र प्रणालीमाथि भयानक षड्यन्त्र हुन खोजिरहेको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको जिकिर। भागेका 1455 कैदी पक्राउ, 12,852 जना अझै फरार। नेपाली क्रिकेटका पूर्व कप्तान पारस खड्काको आग्रह, नयाँ र पुराना नेतृत्व एकताबद्ध भएर शान्ति र स्थिरता कायम गरौं। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको भनाई, जेनजीको आन्दोलन दुरुपयोग गर्न पर्दा पछाडि प्रयास भइरहेको छ। अमेरिकी भन्सार शुल्कको प्रभाव कम गर्न स्पेन तयार। यमनमा इजरायली हवाई आक्रमणमा मृत्यु हुनेको संख्या 35 पुग्यो। र खेलखबरमा एभरेस्ट महिला भलिबल लिग स्थगित, खेलाडीलाई काठमाडौँ फर्काउने तयारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। जेनजीका नाममा मजाक र तमासा, सुशीला नमान्ने भन्दै एक समूहले माग्यो कुलमान घिसिङ। यस सम्बन्धी प्रसङ्गबाट। जेनजी आन्दोलनकै नाममा देश लगभग राज्यविहीन अवस्थामा रहेका बेला आन्दोलन आह्वानकर्ताहरूकै अलग अलग समूह खडा भएका छन्। जेनजीका नाममा फरक समूहको फरक वक्तव्यले उनीहरूको आन्दोलनबाट उत्पन्न राजनीतिक शून्यता लम्बिएको छ भने आन्दोलन बिस्तारै तमासामा परिणत हुन थालेको छ। कुनै संगठन, संरचना वा नेतृत्वको नाम नभएका यस्ता समूहको आधिकारिकतामाथि सेनाले प्रश्न उठाएको छ। उता बिहिबार नै जेनजी नेपालकै नामबाट जारी भएको अर्को वक्तव्यमा जेनजी समर्थित अन्तरिम मन्त्री परिषदको नेतृत्व कुलमान घिसिङले गर्नुपर्ने उल्लेख छ। आफूहरूको पहिलो प्राथमिकता बालेन शाह रहे पनि बालेनले यो प्रक्रियामा रुचि नै नदेखाएपछि घिसिङ उपयुक्त पात्र रहेको वक्तव्यमा उल्लेख छ। सुशीला कार्की उमेर र संवैधानिक दुवै रूपमा उपयुक्त नभएको जिकिर वक्तव्यमा गरिएको छ। जेनजीका नाममा देशमा तमासा र मजाक चल्न थालेको टिप्पणी हुन थालेको छ। हिजो आन्दोलनको समर्थनमा सामाजिक सञ्जालमा ट्रेन्डिङ चलाउनेहरू नै अहिले आएर पश्चाताप व्यक्त गर्दै यस्तो अवस्थाको कल्पना नगरिएको भन्न थालेका छन्। अर्कोतिर सैनिक मुख्यालय बाहिर हिजोदेखि विभिन्न व्यक्तिका समर्थकको प्रदर्शन चलिरहेको छ। एउटा देश नै तहस नहस बन्ने यो अवस्थाको जिम्मेवार कसलाई बनाउने भन्ने बहस।
हुनुपर्ने मौकामा चौका दाउ खेल्नेहरू सलबलाएका बेला देश भने अभिभावकविहीन, दिशाहीन बनेको छ। देश सरकारविहीन, शान्ति सुरक्षाविहीन र लगभग कोल्याप्सको अवस्थामा रहेका बेला राजनीतिक दलका नेताहरू अघोषित, नजरबन्द र भूमिगत अवस्थामा भएकोले जेन्जीले नै अघि सारेका र रुचाएका भनिएका पात्रहरूले नै जिम्मेवार र अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने अवस्था देखिन्छ। यस्तो अवस्थामा जेन्जीका सबैभन्दा रुचि र अभिभावक मानिएका बालेन शाह, उनीहरूबाट अघि सारिएका सुशीला कार्की, कुलमान घिसिङ लगायतले साझा धारणा बनाएर तत्काल नेपाली सेना मार्फत राष्ट्रपतिसँग छलफल गर्नुपर्ने देखिन्छ। नत्र देशमा आगो लगाएर जिम्मेवारीविहीन बन्ने छुट कसैलाई छैन। यसका साथै आन्दोलनको दोस्रो दिनदेखि लगभग निष्क्रिय भएका सशस्त्र प्रहरी र नेपाल प्रहरीले नेपाली सेना समेतको समन्वयमा युनिफाइड कमान्ड बनाएर शान्ति सुरक्षा बहाली गर्ने, जेल र हिरासतबाट भागेकाहरूलाई खोजेर ल्याउने, लुटिएका हतियार खोज्ने र अवाञ्छित व्यक्ति र समूहलाई बल प्रयोग गरेर भने पनि लगभग प्राणविहीन भएको समाजमा प्राण फर्काउनु पर्ने देखिएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले कुनै पनि निरङ्कुशता र वैदेशिक हस्तक्षेप स्वीकार्य नभएको जनाएको छ। प्रवक्ता कृष्ण शर्माले राष्ट्रपतिले देशवासीका नाममा सम्बोधन गरी मुलुकको सार्वभौम सत्ता, लोकतन्त्र र संविधानको रक्षा गर्नुपर्ने बताएका हुन्। विज्ञप्तिमा भनिएको छ, जेन्जी पुस्ताले अघि सारेको विद्रोहलाई अग्रगामी राजनीतिक परिवर्तनको दिशामा रूपान्तरण गर्नुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा रहेको छ। जेन्जी प्रदर्शनबाट भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्नुपर्दछ। दोषीहरूलाई कडा कानुनी कारवाही गर्नुपर्दछ। मृतकहरूलाई शहीद घोषणा गरी उचित क्षतिपूर्ति दिनुपर्दछ। घाइतेहरूको शीघ्र उपचारको व्यवस्था हुनुपर्दछ। युवा पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमा घुसपैठ गरी हिंसा, आगजनी, तोडफोड र हिंसा मचाउने अराजक तत्त्वहरूको पहिचान गरी कडा कारवाही गर्न माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, लोकतन्त्रको विकल्प अझ उच्च र उन्नत स्तरको लोकतन्त्र हो। यसलाई कमजोर पार्ने होइन, संस्थागत र सुदृढ बनाउने माध्यमबाट मात्र जनतामा निहित सार्वभौम सत्तालाई सुरक्षित र सुदृढ गर्न सकिन्छ। वर्तमान सङ्कटको प्रमुख कारण भ्रष्ट पुराना दल र नेतृत्व हुन्। जेन्जी पुस्ताको विद्रोह त्यसैको परिणाम हो। यसको समाधान राष्ट्रपतिज्यूको आह्वानमा अन्तरिम सरकार गठन गर्न उच्च राजनीतिक चरित्र भएका नयाँ, स्वच्छ, सक्षम नागरिक अगुवा एवं वैकल्पिक राजनीतिक शक्तिहरू मार्फत खोजिनुपर्छ। देशमा दीर्घकालीन राजनीतिक स्थिरता कायम गर्न संविधान संशोधनसहित प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था गर्न माग गरेको छ। भ्रष्टाचार अन्त्यका लागि उच्चस्तरीय संयन्त्र जनलोकपाल गठन गरी 2046 सालदेखि हालसम्म सत्तामा रहेका नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न माग गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जेन्जी युवा र आफूहरूले एउटै मुद्दा उठाइरहेका बेला माओवादी कार्यालय र निजी निवासमा कसले र किन आगो लगायो भनी प्रश्न गर्नुभएको छ। अध्यक्ष प्रचण्डले प्रेस वक्तव्य जारी गर्दै आन्दोलनको दोस्रो दिन आयोजकको घोषणा विपरीत अवाञ्छित तत्त्वहरूको घुसपैठ भएको र उनीहरूले नै सिंहदरबार सहित राज्यका साझा संरचनामा आगजनी गरेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले जेन्जी आन्दोलनको माग र माओवादीले विगतदेखि उठाउँदै आएका विषयहरूबीच मेल खाने भन्दै आन्दोलनका कैयन पीडादायी पक्ष भए पनि समग्रमा राष्ट्रले अग्रगमनतर्फ अघि बढ्ने सम्भावना ढोका खोलेको बताउनु भएको छ। यसका लागि उहाँले जेन्जी पुस्तालाई विशेष धन्यवाद समेत दिनुभएको छ। उहाँले जेन्जी आन्दोलनका एजेन्डाले उन्नत लोकतन्त्रको माग गरेको भन्दै संसद विघटन र संविधान विरुद्ध जेन्जी पुस्ताको माग नरहेको दावी गर्नुभएको छ। उहाँले संविधान र वर्तमान संसदीय प्रक्रियाबाटै उनीहरूका माग पूरा हुने दावी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान संसद विघटन र संविधान खारेज गर्न माग गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्दै राजालाई अभिभावकको भूमिकामा पुनर्स्थापित गर्नुपर्ने सुझाव समेत दिनुभएको छ। लिङ्गदेनले जिम्मेवार व्यक्तिहरूको गैर जिम्मेवार क्रियाकलापले देशको अकल्पनीय र अपूरणीय क्षति बेहोर्नु परेको उल्लेख गर्दै अब थप जनधनको क्षति रोक्न, मुलुकलाई दीर्घकालीन द्वन्द्वबाट जोगाउन र वैदेशिक हस्तक्षेप रोक्न तत्काल ठोस कदम चाल्नुपर्ने बताउनु भएको छ। लिङ्गदेनले नेपालको मौलिकता, संस्कृति र सामाजिक सद्भावलाई कायम राख्ने खालको नयाँ संरचना आवश्यक रहेको समेत बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेललाई अन्तरिम सरकार गठन गर्न र संसद विघटन गर्न सुझाव दिनुभएको छ। जेन्जीले ल्याएको क्रान्तिलाई संरक्षण गर्न अविलम्ब अन्तरिम सरकार गठन र संसदको विघटनको सुझाव दिनुभएको छ। देश अन्तरिम सरकारमा जाँदैछ, जसले देशमा नयाँ चुनाव गराउनेछ। यो अन्तरिम सरकारको काम भनेको चुनाव गराउने, देशलाई नयाँ जनादेश दिने हो, उहाँले लेख्नु भएको छ। अन्तरिम र चुनावी सरकारको नेतृत्व गर्नका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीप्रति समर्थन समेत उहाँले जनाउनु भएको छ। अहिले नेतृत्वमा आउन चाहेकाहरूलाई पनि उहाँले धैर्यता गर्न आग्रह गर्नुभएको छ। तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको हो, अस्थायी रूपमा होइन। त्यसका लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला, उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ।
मुख्य चार राजनीतिक दलका युवा नेताहरू संयुक्त छलफलमा जुटेका छन्। जेनजीको आन्दोलनपछिको परिस्थितिमा चारवटै दल आन्तरिक छलफलमा छन्। आन्तरिक छलफलको निष्कर्षका आधारमा युवा नेताहरू संयुक्त छलफलमा जुटेका हुन्। स्रोतका अनुसार नेपाली काङ्ग्रेसबाट गगन थापा, विश्वप्रकाश शर्मा र चन्द्र भण्डारी, नेकपा एमालेबाट योगेश भट्टराई, ठाकुर गैरे र विद्या भट्टराई, नेकपा माओवादी केन्द्रबाट माधव सापकोटा, राजन दाहाल र अमनलाल मोदी र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सोभिता गौतम र शिशिर खनाल भर्चुअल संवादमा छन्। चारवटै पार्टीको आन्तरिक छलफलपछि संयुक्त भर्चुअल संवादमा जुटेका उनीहरूले तीन बुँदे निष्कर्ष समेत निकालेका छन्। पहिलो, दलहरूले आत्मसमीक्षा गर्नुपर्छ। दोस्रो, जेनजीका माग सम्बोधन हुनुपर्छ। तेस्रो, पश्चगमनमा फर्किन खोजे प्रतिवाद गर्नुपर्छ। छलफलमा सहभागी एक नेताका अनुसार यही सन्देश जनतामा प्रवाह गर्ने गरी राजनीतिक रूपमा गतिविधि अगाडि बढाउने समझदारी समेत भएको छ। राजनीतिक दलहरूको व्यवहार सही नभएको, नेतृत्वले जनतालाई सेवा प्रवाहमा परेको अप्ठ्यारो महसुस गर्न नसकेको जेनजीको बुझाइमा समर्थन जनाउँदै यी विषयमा आत्मसमीक्षा गर्नुपर्नेमा उनीहरू एकमत रहेका छन्। यसका साथै जेनजीले सुशासन र भ्रष्टाचार नियन्त्रण चाहेका छन्। यी माग सम्बोधन गर्नुपर्ने र यसका लागि आवश्यक नीति र निर्णय हुनुपर्नेमा पनि उनीहरू सहमत रहेका छन्। कुनै शक्तिले नेपाललाई पश्चगमनमा फर्काउन खोजी प्रतिवाद गर्नुपर्ने पनि उनीहरूको साझा निष्कर्ष छ। राजा र सैन्य शासनका कुरा पनि यदाकदा गर्न थालिएका छन्। कुरा हुनु र प्रक्रियामा अगाडि बढ्न खोज्नु फरक छ। यदि प्रक्रियामा कतै पश्चगमनको गन्ध आयो भने प्रतिवादमा उत्रनुको विकल्प छैन। यसमा हामी एकमत छौँ, छलफलमा सहभागी एक नेताले भनेका छन्। नयाँ परिस्थितिमा नयाँ सरकार गठनको विषयमा भने मुख्य दलहरू एकै धारणामा पुगेका छैनन्। संसदभित्रकै सदस्यबाट प्रधानमन्त्री बनाएर जान सकिने अवस्था छ वा छैन भन्नेमा आफ्ना बुझाइ छन्। संसदभन्दा बाहिरका व्यक्तिलाई प्रधानमन्त्री बनाउन सकिने विगतको अभ्यास र अहिलेको अवस्थाबारे मूल्याङ्कन भएको छ, तर एउटै निष्कर्षमा पुगिएको छैन, एक नेताले सुनाएका छन्। जेनजी आन्दोलनका क्रममा आगजनी गरिएको नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा सर्वसाधारणको भिड लागेको छ। घरमा महत्त्वपूर्ण सामान भेटिने आशमा उनीहरूले खरानी पन्छाउँदै खोज्ने काम गरिरहेको देख्न सकिन्छ। सामान्य अवस्थामा देउवाको घर पस्न नपाएका सर्वसाधारणहरू आलिशान घर र घर वरिपरिको क्षेत्र देखेर आश्चर्य समेत भएका छन्। राप्रपा नेपालले सबै नेपाली अटाउने गरी नेपाली संस्करणको मौलिक प्रजातन्त्र विकास गर्नुपर्नेमा जोड दिएको छ। मुलुकको वर्तमान राजनीतिक अवस्थाबारे धारणा राख्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले बिहिबार जारी गरेको विज्ञप्तिमा भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको निम्ति विगत एक दशकदेखि निरन्तर सङ्घर्षमा रहँदै आएको उल्लेख छ। अहिले जेनजी युवा पुस्ताले भ्रष्टाचारमा लिप्त शासन ढालेर ऐतिहासिक परिवर्तनको ढोका खोल्न सफल भएको भन्दै उनले युवा विद्यार्थीहरूलाई धन्यवाद दिएका छन्। यद्यपि यो अवस्थासम्म आइपुग्न नेपाली जनताले धेरै ठूलो जनधनको क्षति बेहोर्नु पर्यो। अहिले पनि आन्दोलनको दौरान शहादत प्राप्त गरेका परिवारको आँसु सुकिसकेको छैन। महत्त्वपूर्ण राष्ट्रिय संरचना र सम्पदाहरूमा लागेको आगो निभिसकेको छैन, विज्ञप्तिमा थापाले भन्नुभएको छ। परिस्थिति अझै विषम, जटिल र तरल रहेको छ। यो अवस्थामा संयम, संवाद र एकता आवश्यक पर्दछ। विगतका कमी कमजोरीबाट पाठ सिकेर सबै राजनीतिक विचार, शक्ति र संस्थाहरू अटाउन सक्ने संरचनागत आधार र वातावरण तयार गर्न सकेमा मात्र युवाहरूले परिकल्पना गरेको लक्ष्य प्राप्त हुन सक्ने अध्यक्ष थापाको तर्क छ। उहाँले भन्नुभएको छ, प्रजातन्त्रको मूल आधारलाई छोडेर वा निषेधको राजनीतिमा अल्मलिएर पूर्वाग्रहबाट मुक्त हुन सकेनौँ भने यो ऐतिहासिक अवसर पनि गुम्न सक्दछ। युवाहरू अनुभवहीन रहेको तथा राज्य सञ्चालनको ज्ञान छैन भन्ने भ्रम छर्दै आफ्नो निहित स्वार्थ र दुनो सोझ्याउन चाहनेहरूबाट युवाहरू सतर्क हुनुपर्नेमा समेत थापाले जोड दिनुभएको छ। संसारको इतिहासलाई हेर्ने हो भने 25-30 वर्षका युवाहरूले नै ऐतिहासिक परिवर्तनको नेतृत्व गरेका थुप्रै उदाहरण छन्। अहिले चर्चामा रहेका कुनै पनि व्यक्तिहरूबाट जेनजी युवा पुस्ताले सोचेको परिवर्तन सम्भव छैन। युवाहरूले आवश्यक ठानेमा अनुभव र ज्ञान भएका प्रौढहरूलाई सल्लाहकारको भूमिकामा राख्नु उपयुक्त हुनेछ, विज्ञप्तिमा थापाले भन्नुभएको छ। विगतमा कम्मल ओढेर घिउ खाने प्रवृत्ति बोकेकाहरूबाट युवाहरू विशेष रूपले सतर्क हुनुपर्ने उहाँले बताउनुभयो। यस्तो तरल अवस्थामा देशी विदेशी शक्ति र स्वार्थ समूहले फाइदा उठाउन खोजिरहेका हुन्छन्। धमिलो पानीमा माछा मार्ने प्रवृत्ति सधैँ देखिने गरेको छ, थापाले भन्नुभएको छ। भ्रष्ट र अपराधीहरूले कानुनको कठघरामा उभिनै पर्दछ। सरकार विहीनताको अवधि जति लम्बिँदै जान्छ त्यति नै परिस्थिति जटिल बन्दै जानेछ। वृहत नागरिक आन्दोलनले सङ्गीन परिस्थितिमा प्रतिक्रान्तिलाई परास्त गर्ने सबैभन्दा बलियो किल्ला 2072 सालको संविधान भएकाले यसका जगमा जेनजी आन्दोलनको सफलताको बाटो पहिल्याउनु आवश्यक रहेको भन्दै अपिल गरेको छ। वृहत आन्दोलनले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई पनि यदि संविधानभन्दा बाहिर भइरहेका क्रियाकलापमा सहकार्य गरिरहेको भए आफ्नो कित्ता स्पष्ट पार्न भनेका छन्। जेनजीको आन्दोलनमा घुसपैठ गर्ने र दोस्रो दिनदेखि सङ्गठित र लामो समयदेखि तयारी गरे अनुसार नागरिकप्रति उत्तरदायी सबै राज्यका संस्थाहरू, निजी क्षेत्रको भौतिक, आर्थिक र मनोवैज्ञानिक दहन गर्ने तत्त्वहरू अहिले सैनिक बसेर सेनाको आतिथ्यतामा वार्ता गरिरहेको कुरा असाध्यै डरलाग्दो र अस्वीकार्य छ। आन्दोलनद्वारा जारी विज्ञप्तिमा छ। नेपाली सेनाको यो किसिमको भूमिका अधिक खेदपूर्ण छ र अविलम्ब सच्याइनुपर्छ। यदि काठमाडौँ महानगरपालिकाका मेयर बालेनले पनि यिनै तत्त्वहरूसँग सहकार्य गरिरहेका हुन् वा सेनालाई नागरिकको टाउकोमा टेक्न प्रेरित गरिरहेका हुन् भने उनलाई पनि प्रतिक्रान्तिका नायक भनेर चिन्नेछौँ। उनले यो कुरा तुरन्त मनन गरेर आफू उभिने किता स्पष्ट पारुन्। राष्ट्रपतिको अभिभावकत्वमा जेनजी क्रान्तिको सफलताको बाटो पहिल्याउनु आजको आवश्यकता हो भएको आन्दोलनको ठहर छ। अब बन्ने नागरिक सरकारलाई यही संविधानको आडमा उभ्याएर र संवैधानिक मार्गबाट विमुख नभई भ्रष्टाचार र बेथिति विरुद्ध निरन्तर सतर्कताका साथ अघि बढ्नुको विकल्प छैन। आन्दोलनले भनेको छ, यस संविधानले आफूलाई दिएको गम्भीर उत्तरदायित्व र जेनजी क्रान्तिले दिएको ऐतिहासिक भूमिकालाई मनन गर्दै नेपाली सेनाको नेतृत्वले आफ्नो भूमिका पूरा गरोस्, तुरन्त प्रतिक्रान्तिहरूसँगको सबै किसिमको अन्तर्क्रिया बन्द गरोस् र राष्ट्रपतिको सहभागिता र अभिभावकत्वमा मात्र आगामी छलफल र कार्यक्रमहरू होऊन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता शिशिर खनालले जेनजी पुस्ताको नेतृत्वमा भएको जनआन्दोलन हिंसामा परिणत हुनु चिन्ताको विषय भएको बताउँदै आन्दोलनलाई सही मार्गमा फर्काउन आह्वान गर्नुभएको छ। उहाँले सरकारले प्रदर्शनकारीमाथि गोली चलाउँदा 30 भन्दा बढीको ज्यान गएपछि जनआक्रोश बढेको र यसले जनआन्दोलनको रूप लिएको उल्लेख गरेका छन्। तर पछि आन्दोलनले भिडको हिंसाको रूप लिँदा देशका प्रमुख सरकारी निकाय, राष्ट्रिय तथा स्थानीय तहका भवनहरू, प्रहरी कार्यालय र निजी सम्पत्तिमा ठूलो क्षति भएकोमा उहाँले दुःख व्यक्त गर्नुभएको छ। खनालले सरकारको बर्बरता र असंवेदनशीलताका कारण संसदको औचित्य समाप्त भएको र नयाँ जनादेशमा जानुपर्ने आवश्यकता रहेको धारणा राख्नु भएको छ। उहाँका अनुसार जेनजी पुस्ताको आन्दोलन व्यवस्था परिवर्तनका लागि नभई भ्रष्टाचार रहित शासन र सुशासनका लागि भएको थियो। तर पछिल्ला घटनाक्रमले विधिको शासन नै समाप्त हुने हो कि भन्ने संशय पैदा भएको छ। खनालले अबको सरकार कुन विधि र पद्धतिबाट गठन हुन्छ, त्यसैले विधिको शासन कायम हुन्छ कि हुँदैन भन्ने निर्धारण हुने बताउनु भएको छ। उहाँले आन्दोलनको रापतापमा एउटा व्यक्ति वा एउटा समूह मात्र पावर सेन्टर बन्नु र नेपाली काङ्ग्रेस, एमाले लगायतका ठूला दलका प्रतिनिधिलाई पूर्ण रूपमा नजरअन्दाज गर्दा गम्भीर दुर्घटना हुन सक्ने चेतावनी दिएका छन्। उहाँले सबै पक्षलाई समेटेर मात्र अगाडि बढ्न सकिने भन्दै गम्भीर दुर्घटना हुन सक्ने चेतावनी दिनुभएको छ। उहाँले सबै पक्षलाई समेटेर मात्र अगाडि बढ्न सकिने भन्दै नेपालको राजनीतिक इतिहासमा हरेक परिवर्तनपछि सबैलाई एकोमोडेट गरेर द्वन्द्व व्यवस्थापन गरेको उदाहरण स्मरण गराउनु भएको छ। खनालले आन्दोलनमा होमिएका जेनजी पुस्ताका युवाहरूलाई चारवटा महत्त्वपूर्ण सुझाव दिनुभएको छ। संविधानलाई जीवित राखेर नयाँ सरकार गठन गर्न श्रीलङ्काको उदाहरण दिँदै उहाँले संविधान नभत्काई नयाँ सरकार गठन गर्न आग्रह गर्नुभएको छ। निषेधको राजनीतिबाट टाढा रहन, सबै पक्षसँग संवाद र सहकारी मार्फत समाधान खोज्न उहाँले आह्वान गर्नुभएको छ। संविधान संशोधन जनताका प्रतिनिधिबाट मात्र गर्न, संविधानमा आवश्यक परिवर्तन भए पनि त्यो जनताका प्रतिनिधिहरूले मात्र गर्नुपर्ने अडान राख्न उहाँले सुझाउनु भएको छ। सामूहिक घाउमा मलम लगाउने बाटोमा जान, हिंसाबाट प्राप्त शक्ति क्षणिक हुने भन्दै उहाँले सामूहिक हिलिङ र अहिंसाको बाटो अपनाउनु पर्नेमा जोड दिनुभएको छ। आन्दोलनमा मारिएका र घाइते मात्र नभई घर जलाइएका परिवारको संरक्षणको जिम्मा पनि लिनुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य सूर्य थापाले मूल बाटो छाडेर देशलाई सही रूपमा अघि बढाउन सम्भव नहुने बताउनु भएको छ। एक प्रेस वक्तव्य जारी गर्दै उहाँले भन्नुभएको छ, सरकार बनाउने संसदले हो, यो मूल बाटो छाडेर वा बिराएर अथवा भत्काएर देशलाई सही रूपमा अघि बढाउन सम्भव हुने छैन। इतिहासमा कलङ्कको टीका लगाउने गल्ती कसैबाट नहोस्। यति कुरामा हरेक लोकतन्त्र पक्षधरले ध्यान दिनुपर्छ। जनताको नासो संसद विघटनको असंवैधानिक कदममा देशी विदेशी स्वार्थ समूहहरू सक्रिय रहेको स्पष्ट देखिएको छ। संविधान सम्मत र सार्वभौम संसदको छलफल एवं निर्णयभन्दा भिन्न ढङ्गले कोही पनि अघि बढ्न खोज्नु असंवैधानिक मात्र होइन, स्वतन्त्रता र मानवाधिकारका लागि पटक पटक भएका आन्दोलनबाट प्राप्त उपलब्धिलाई कत्ल्याम गर्ने पश्चगामी र प्रतिगामी कदम हुनेछ उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो, आवधिक निर्वाचनले स्थापित गरेको जनमतलाई खण्डित गर्ने अर्को निर्वाचनले मात्रै हो। असंवैधानिक रूपमा संसद विघटनको परिकल्पना संविधानले गरेको छैन। जहाँसम्म अहिलेको आन्दोलनले खोजेको सुशासन र प्रतिनिधित्व प्रणालीमा परिवर्तनको विषय छ, त्यसलाई संविधान संशोधनको माध्यमबाट समाधान गर्न सक्ने र संविधानको परिधिभित्रै रहेर जान सकिने अवस्थामा पनि विद्यमान छ। त्यसतर्फ सहमतिका साथ अगाडि बढ्नु संवैधानिक र बुद्धिमत्तापूर्ण निर्णय हुनेछ। नेपाल प्रहरीले आन्दोलनका क्रममा लुटिएका सुरक्षाकर्मीका हतियार तथा अन्य सरसामान फिर्ता गर्न सार्वजनिक अपील गरेको छ। प्रहरी महानिरीक्षकको सचिवालयले बिहिबार विज्ञप्ति जारी गर्दै भदौ 23 देखि 25 गतेसम्म भएको प्रदर्शनका क्रममा नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायका हात हतियार, सञ्चार साधन लगायत अन्य भौतिक साधन नियन्त्रणमा लिएको वा कतै फेला पारेको भए स्थानीय प्रहरी वा सुरक्षा निकायको कार्यालय वा जिल्ला प्रहरी कार्यालयमा बुझाउन अपील गरेको हो। त्यस्ता सामान फेला पारेको भए प्रहरी कन्ट्रोल नम्बर 100 वा टोल फ्री नम्बर 166001 41516 वा नेपाल प्रहरी प्रधान कार्यालयको सम्पर्क नम्बर 9851293459 मा सम्पर्क गरी फिर्ता बुझाउन महानिरीक्षकको सचिवालयले अपील गरेको छ। विज्ञप्तिमा भनिएको छ, आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले नियन्त्रणमा लिएका प्रहरीका पोसाकहरू दुरुपयोग नगर्न र सोसँग सम्बन्धित सूचनाहरू समेत उपलब्ध गराउन सर्वसाधारणहरूलाई नेपाल प्रहरी हार्दिक अनुरोध गर्दछ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले संविधानमा टेकेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। बिहिबार सामाजिक सञ्जालमा भिडियो सन्देश जारी गर्दै महामन्त्री थापाले संविधान बाहिर गएर अगाडि बढेमा स्थिति झन भयावह हुने बताउनु भएको छ। हामीले संविधानको निरन्तरताको बारेमा ख्याल गर्नुपर्छ। अब गर्ने काम संविधानमा टेकेर गर्नुपर्छ, महामन्त्री थापाले भन्नुभयो। त्योभन्दा बाहिर गयौँ भने फेरि भयावह हुन सक्छ। यसबारे ध्यान दिन आवश्यक छ। आन्दोलनका क्रममा भएको क्षति अहिलेसम्म भएका सबै आन्दोलनको क्षतिभन्दा बढी भन्दै यो कसका कारण भएको हो त्यसको छानबिन गरेर कारबाही गर्नुपर्ने बताउनुभयो। मास लेभलको आन्दोलन हुँदा यो लेभलको डिस्ट्रक्सन ध्वस्तता भएको छैन। यो कसका कारणले भएको हो? जेन्जीको आन्दोलनमा को घुसेर गर्यो? एक एक छानबिन गरेर कारबाही गर्नुपर्छ, थापाले भिडियोमा भन्नुभएको छ। आफू भ्रष्टाचार अन्त्य गरी सुशासन ल्याउन जेन्जीले गरेको आन्दोलनमा 19 जनाको मृत्यु हुने गरी भएको घटनामा माफी माग्ने थापाले बताउनुभयो। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय सरकारले गर्दा त्यो निर्णय नगर्न सबैलाई पटक पटक भन्दा पनि आफूले नसकेको उहाँको भनाइ छ। आफ्नो निवास जलेको बताउँदै निवास जलाउन हुल आउँदा आफू घरमै रहेको थापाले बताउनुभयो। घर जलाउन आउने केही नयाँ पार्टीका मान्छे रहेको र तिनीहरूलाई आफूले राम्रोसँग चिनेको थापाले बताउनुभयो। मेरो घर जलाउन आउने नयाँ पार्टीका मान्छे थिए, अगाडि केही मास्क लगाएका मान्छे थिए, तिनीहरूलाई म राम्रोसँग चिन्छु, थापाले भिडियोमा भन्नुभएको छ। उहाँले असल जेन्जीको सार्वजनिक सम्पत्ति र निजी सम्पत्ति ध्वस्त पार्ने योजना नभएको बताउँदै त्यो कसैको घुसपैठ र उक्साहटमा भएको आफूले बुझेको बताउनु भएको छ। जेन्जीले उठाइरहेका मुद्दा आफूले पार्टी र संसदमा उठाइरहेको भन्दै त्यसलाई निष्कर्ष दिन नसकेको स्वीकार्नुभयो। अब आफू सुधार्न र सच्चिन प्रयास गर्ने उहाँको भनाइ छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले जेन्जी पुस्ताको नेतृत्वमा भएको जनआन्दोलनलाई केवल नेतृत्व परिवर्तनमा सीमित गर्ने षड्यन्त्र भइरहेको आरोप लगाउनु भएको छ। उहाँले फेसबुक मार्फत एक पोस्ट गर्दै आन्दोलनको मूल उद्देश्य समग्र व्यवस्थामा परिवर्तन, भ्रष्टाचारको अन्त्य र देशको अवस्थामा सुधार ल्याउनु रहेको बताउनु भएको छ। शाहले अहिलेको दुरवस्थाको मुख्य कारण गलत प्रणाली, संरचना र नेतृत्व भएको जिकिर गर्नुभएको छ। उहाँका अनुसार भ्रष्टाचार केन्द्रीय सरकारमा मात्र नभई प्रदेश र स्थानीय गरी 760वटै सरकारमा व्याप्त छ। उहाँले युवाहरूलाई ललिपप दिएर झुक्क्याउने प्रयास भइरहेको भन्दै त्यसको कडा शब्दमा विरोध गर्नुभएको छ। अध्यक्ष शाहले जेन्जी पुस्ताका युवाहरूलाई समस्याको गहिराईमा पुगेर समाधान खोज्न आग्रह गर्नुभएको छ। उहाँको भनाइमा समस्याको समाधान केवल नेतृत्वमा मात्र नभई सम्पूर्ण व्यवस्थामा खोज्नुपर्छ, अन्यथा गरिएको जनक्रान्तिको औचित्य पुष्टि गर्न गाह्रो हुनेछ। वर्तमान सङ्कटको निकासका लागि उहाँले लुटेरा र भगौडाहरूको दलाल, दलतन्त्रको अन्त्य, जनपक्षीय अन्तरिम सरकार र जननिर्वाचित संस्थाको सर्वोच्चता सहितको नयाँ संविधान आजको आवश्यकता रहेको बताउनु भएको छ। जलेश्वर कारागारबाट भागेका कैदीबन्दी स्वस्फूर्त रूपमा कारागार फर्किन थालेका छन्। मंगलबार साँझ जलेश्वर कारागारबाट 576 मध्ये एक बाहेक सबै भागेका थिए। जसमध्ये आज दिउँसो 1:15 बजेसम्म 19 जना स्वैच्छिक रूपमा फर्किएको कारागारका सूचना अधिकारी जानकारी दिनुभयो। भागेका कैदीलाई स्वैच्छिक रूपमा फर्किन 24 घण्टे अल्टिमेटमको सूचना बुधबार साँझ कारागारले गरेको थियो। नभई पक्राउ गरी ल्याउने चेतावनी समेत दिएको छ। स्वैच्छिक रूपमा अहिलेसम्म 19 जना फर्किएका छन्। आउने क्रम जारी छ। नआए अल्टिमेटम समय समाप्त भएपछि पक्राउ गरेर ल्याइनेछ, सूचना अधिकारी ठाकुरले भन्नुभयो। ठूलो संख्यामा जघन्य अपराधदेखि सामान्य अपराधसम्मका कैदीहरू भागेका छन्। धेरै कैदी भारत भागेर लुकेको हुन सक्ने आशंका समेत गरिएको छ। जेन्जीको आन्दोलनका क्रममा ललितपुरको नक्खु कारागारबाट रासोपा सभापति रवि लामिछानेसहित सबै कैदी बन्दी निस्किएको नजिरको आधारमा मधेस आन्दोलन 2072मा भएको सशस्त्र प्रहरीका शहीद थमन विक हत्या प्रकरणमा थुनामा रहेका 6 कैदीलाई छाड्न आन्दोलनकारीले जलेश्वर कारागार प्रशासनलाई दबाब दिएका थिए। भित्र कैदीहरू थाहा पाएपछि आन्दोलन गरेका थिए। वातावरण असहज र प्रहरीले समेत सुरक्षा दिन नसकेपछि एक बाहेक सबै कैदी भागेका थिए। कारागारबाट भागेका एक कैदी भोलिपल्टै फेरि अपराधमा मुछिएका छन्। जेन्जी आन्दोलनको फाइदा उठाउँदै कारागारमा तोडफोड र आगजनी गर्दै फरार भएका कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1 का 35 वर्षीय दीपक सुनार फेरि बलात्कारकै प्रयास गरेको आरोपमा पक्राउ परेका छन्। एक महिलालाई बलात्कारको प्रयास गरेपछि स्थानीयले सुनारलाई पक्राउ गरेर प्रहरीमा बुझाएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख तथा एसपी खड्गबहादुर खत्रीका अनुसार स्थानीयले पक्राउ गरेर बुझाएका उनलाई कारागारमा राखिएको छ। सुनारले दोधारा चाँदनीकी 50 वर्षीय महिलालाई बलात्कारको प्रयास गरेको आरोप छ। बुधबार खाना खाएर सुतेकी ती महिलालाई सुनारले जबरजस्ती गर्न खोजेका थिए। त्यसपछि ती महिला चिच्याएकी थिइन्। महिला कराएपछि सुनार भागेका थिए। भाग्दै गरेका उनलाई स्थानीयले लखेट्दै केही पर पुर्याएर खेतबाट नियन्त्रणमा लिएका थिए। त्यसपछि उनलाई इलाका प्रहरी कार्यालय दोधारामा बुझाइएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता सागर बोहराका अनुसार कञ्चनपुर कारागारमा 479 कैदीबन्दी थिए। तीमध्ये 21 जना बाहेक सबै कैदीबन्दी फरार भएका थिए। यसरी फरार हुने मध्ये एक थिए सुनार पनि। उनै सुनार अहिले फेरि अर्को अपराध गरेको आरोपमा जेलभित्र छन्। सुनार यसअघि पनि बलात्कार कसुरमा जेल परेका व्यक्ति रहेको बोहराले बताए। एक महिलालाई बलात्कार गरेको घटनामा उनलाई अदालतले दोषी ठहर गरेको थियो। बलात्कारको कसुरमा सुनारलाई 9 वर्ष कैद सजाय तोकिएको थियो। पछिल्लो 2 वर्षदेखि उनी कारागारमा कैद भुक्तान गर्दै थिए। यही क्रममा भागेका उनी फेरि पहिलाको जस्तो बलात्कार प्रयासको आरोपमा पक्राउ परेका हुन्। कारागारबाट भागेका मध्ये अहिले 45 जना पक्राउ परेर कारागार फिर्ता भइसकेका छन्। अहिले कारागारमा 66 जना कैदीबन्दी रहेको पाइएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा VIP सुविधा बन्द गरिएको छ। विमानस्थल कार्यालयले सूचना टाँसेर उक्त जानकारी गराएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सबै यात्रुलाई नियमित रुटबाट प्रस्थान र आगमन गर्न सूचित गरेको छ। असहज परिस्थितिका कारण काठमाडौँ लगायत सहरमा रोकिएका सामान्य यात्रुलाई प्राथमिकता दिई गन्तव्य पुर्याउन VIP कक्ष बन्द गरिएको प्राधिकरण स्रोतले बताएको छ। यसबाट अवस्था सामान्यकरण गर्न सहज हुनेछ, स्रोतले भन्यो। विमानस्थलबाट अहिले नियमित उडान अवतरण भइरहेका छन्। काठमाडौँको सुन्दरा अगाडि युवाहरूबीच झडप भएको छ। जेनजी आन्दोलनपछि नयाँ अन्तरिम सरकार गठनको दावी गर्दै विभिन्न समूह सुन्धारा क्षेत्रमा भेला भएका छन्। प्रधानमन्त्रीबाट केपी शर्मा ओलीले राजीनामा दिएपछि अहिले मुलुक सरकारविहीन अवस्थामा छ। नेपाली सेनाले कमान्ड हातमा लिएर युवाहरूसँग छलफल गर्न थालेपछि फरक फरक समूह जेनजी आन्दोलनको नेतृत्वकर्ताको दावी राखेर प्रस्तुत भइरहेका छन्। बुधबार जङ्गी अड्डा गेटमा माइकिङ गरेर नेपाली सेनाले आफ्नो समूहको लिडरको नाम र फोन नम्बर टिपाएर बिहिबार बिहान सम्पर्कमा आउन भनेको थियो। सोही कारण युवाहरूको फरक फरक समूह आफ्ना सिफारिस लिएर त्यहाँ पुग्दा कुरा नमिलेर टकरावको स्थिति पैदा भएको छ। अन्तरिम सरकारको प्रमुख कसलाई बनाउने भन्ने विषयमा एकअर्काका सिफारिसलाई अस्वीकार गर्दै युवाहरूबीच विवाद भएको हो। अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा सुशीला कार्की, बालेन शाह, कुलमान घिसिङ र हर्क साम्पाङलाई अघि सारेका विभिन्न समूहबीच बुधबार सैनिक मुख्यालय जङ्गी अड्डा अगाडि पनि विवाद भएको थियो। बिहिबार युवाहरू सुन्धारा क्षेत्रमा भेला भइरहेका छन्। जङ्गी अड्डा परिसर अगाडि नेपाली सेनाले भिड जम्मा हुन नदिएपछि युवाहरू सुन्धारा क्षेत्रमा भेला हुन थालेका छन्। निजामती कर्मचारीहरूले सिंहदरबारभित्रको भग्नावशेष र फोहोर हटाउन सामूहिक आह्वान गरेका छन्। उनीहरूले सामाजिक सञ्जालका विभिन्न ग्रुपहरूमा पोस्ट गर्दै सम्भव भएसम्म आफ्नो मन्त्रालय निकायमा उभिएर सफाई अभियानमा खट्न आह्वान गरेका हुन्। निजामती कर्मचारीहरूको बाहुल्यता रहेको सार्वजनिक नीति संवादमा कर्मचारीहरूले सरसफाइका लागि आह्वान गरेका हुन्। उनीहरूले आफ्नो समूहमा लेखेका छन्, सिंहदरबारभित्रका सबै कर्मचारी सम्भव भएसम्म आफ्नो मन्त्रालय निकायमा उपस्थित भएर आजैबाट सफाईको काममा खटौँ। उनीहरूले परिस्थितिको मूल्याङ्कन गरेर फाइल, अभिलेख र कागजातको सुरक्षा गर्न र आफ्नो कार्यालय सफाई गर्न आह्वान गरेका हुन्। निर्वाचित सरकार निष्क्रिय भए पनि स्थायी सरकारका प्रतिनिधि भनेर चिनिने कर्मचारीहरूले आफ्नो जिम्मेवारी पूरा गर्न लाग्नुपर्ने भन्दै उनीहरूले ग्रुपमा लेखेका छन्, अत्यावश्यक सेवालाई सम्भव भएसम्म नियमित र सुचारू गर्ने गराउने पहल गरौँ। आगजनीबाट ध्वस्त भएको सर्वोच्च अदालतका कर्मचारीहरूले बुधबारदेखि नै सरसफाई अभियान थालेका थिए। सर्वोच्च अदालतमा करिब 25,000 मुद्दा विचाराधीन रहेकोमा उनीहरूले करिब 3,000 फाइल सङ्कलन गरेका थिए, जसमा कतिपयमा आंशिक र कतिपयमा आधा जसो क्षति पुगेको छ। तर सिंहदरबारमा भने त्यसको कुनै प्रयास नभएपछि कर्मचारीहरूले आफैले सरसफाई अभियान सुरु गरेका हुन्। नेपाली सेनाले सिंहदरबारमा त्यहाँभित्र कार्यरत कार्यालयका कर्मचारी बाहेक अरूलाई प्रवेश दिएको छैन। नेकपा एमाले मुलुकको विषम परिस्थितिलाई ख्याल गर्दै नेतृत्वदायी पहल कदमी लिनका लागि राष्ट्रपति रामचन्द्र पौडेलको ध्यान आकर्षण गराएको छ। महासचिव शङ्कर पोखरेलले पार्टी सचिवालयको वक्तव्य जारी गर्दै संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न पनि राष्ट्रलाई आग्रह गरेको छ। सुशासन, नातावादको अन्त्य, तीव्र विकास र रोजगारी सिर्जना जस्ता युवा पुस्ताका सरोकारलाई सम्बोधन गरिनुपर्छ, एमाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसका लागि संविधानका मर्म अनुरूप सार्थक संवाद सुरु गर्न र नेतृत्वदायी पहल कदमी लिन सम्माननीय राष्ट्रपतिज्यूलाई ध्यान आकर्षण गराउँछौँ। जेनजीहरूको प्रदर्शनका क्रममा आगजनी, लुटपाट र तोडफोड जस्ता घटनाहरूमा आफ्नो पार्टीको कुनै संलग्नता नरहेको एमाले दावी गरेको छ। यस्तो घटनाक्रममा संलग्नबारे यथार्थ छानबिन हुनुपर्ने र सत्य तथ्य बाहिर ल्याउनुपर्ने एमाले बताएको छ। यस विध्वंसका योजनाकार र दोषीहरूलाई कानुनी दायरामा ल्याइनुपर्दछ भन्ने पार्टीको स्पष्ट मान्यता छ। एमाले भनेको छ, यति ठूलो विनाश रोक्न राज्यका सुरक्षा निकायहरू किन प्रभावकारी हुन सकेनन् भन्ने विषयमा पनि समीक्षा हुनुपर्छ। स्थानीय तहहरूले निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण निर्माण गरिनुपर्ने पनि एमाले बताएको छ। एमाले संवैधानिक तथा लोकतान्त्रिक उपलब्धिको रक्षाका लागि भन्दै सबै राजनैतिक दलहरूलाई पारस्परिक संवादमा आउन आह्वान गरेको छ। मुलुकको विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे महासचिव शङ्कर पोखरेलले पार्टी सचिवालयको वक्तव्य जारी गर्दै यस्तो आह्वान गर्नुभएको हो। जेनजी प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 34 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो विवरण अनुसार देशभरका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृत्युको संख्या 34 पुगेको हो। त्यस्तै देशभर विभिन्न अस्पतालमा 1368 जना घाइते उपचाररत छन्, जसमध्ये 321 जना अस्पतालमा उपचाररत छन्। हालसम्म 949 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। सामाजिक सञ्जाल बन्द र शासकीय अव्यवस्था विरुद्ध जेनजीहरूले गरेको प्रदर्शनमा प्रहरीले दमन गरेको थियो। मन्त्रालयका अनुसार काठमाडौँको सिभिल अस्पतालमा 6, राष्ट्रिय ट्रमा सेन्टरमा 8, भेरी अस्पतालमा 5 जना, एभरेस्ट अस्पतालमा 3 जना, फ्रन्टलाइन अस्पतालमा 3, केएमसी अस्पतालमा 2, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2 जना, बयोदा अस्पतालमा 2, त्रिवी शिक्षण अस्पताल, वीरता सिटी अस्पताल, बीएनसी अस्पतालमा 1-1 जनाको मृत्यु भएको छ। नयाँ बानेश्वरस्थित संसद भवन अगाडि प्रदर्शनकारीहरूले घेरा तोडेपछि आन्दोलनकारी र प्रहरीबीच झडप भएको थियो। झडपमा प्रहरीले अन्धाधुन्द गोली प्रहार गरेको थियो। त्यस क्रममा घाइते भएकालाई प्रदर्शनकारीहरूले अस्पताल पुर्याएका थिए। कतिपयको बाटैमा र कतिपयको अस्पतालमा उपचारका क्रममा निधन भएको थियो।
तिनकुनेमा झुन्डिएको अवस्थामा दुईजनाको शव फेला परेको छ। प्रहरी वृत्त नयाँ बानेश्वरका डीएसपी हरि खतिवड़ाका अनुसार एउटै पासोमा झुन्डिएको अवस्थामा दुईजनाको शव भेटिएको हो। अन्दाजी 30-35 वर्षका महिला र पुरुषको शव भेटिएको छ। घटनास्थल गएर मुचुल्का गर्ने काम भइरहेको प्रहरीले बताएको छ। उनीहरूको परिचय खुल्न बाँकी नै रहेको छ। नेपाल विद्यार्थी संघ नेवी संघले बानेश्वरमा प्रदर्शन गरेको छ। विदेशी हस्तक्षेप बन्द गर, संविधानको रक्षा गर, राष्ट्रपतिलाई सार्वजनिक गर, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे जस्ता प्लेकार्ड बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। सोमबार र मंगलबार दुई दिन जेनजीको प्रदर्शनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 24 भदौमा राजीनामा दिएका थिए। मंगलबार प्रदर्शनकारीले सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपति निवासमा आगजनी गरेका थिए। सरकारी तथा राजनीतिक दलका नेताहरूको घरमा तोडफोड, आगजनी, लुटपाट हुन थालेपछि नेपाली सेनाले तत्काल यस्तो कार्य रोक्न आग्रह गरेको थियो। मंगलबार राति 10 बजेदेखि नेपाली सेना परिचालित भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेर अहिले निस्केका टोपबहादुर रायमाझीले आफू कारागार फर्कन तयार रहेको बताएका छन्। कारागार प्रशासन स्रोतका अनुसार रायमाझीले टेलिफोन सम्पर्क गरी आफू कुनै पनि कारागार फर्कन तयार रहेको बताएका हुन्। रायमाझीले नै आफू आउन तयार रहेको बताए पनि अहिले नआउन भनिएको कारागार स्रोतले बताएको छ। ठिकै छ, हाम्रै सम्पर्कमा रहनुहोला, परिस्थिति सबै मिलेपछि खबर गर्छौँ भनेर भनेका छौँ, कारागार प्रशासन स्रोतले भन्यो। रायमाझी सुन्धारा स्थित केन्द्रीय कारागारमा थिए। 3800 कैदीबन्दी रहेको उक्त कारागारबाट 3300 जति फरार भएका थिए। सुनकाण्डमा मुख्य नायक चुडामणि उप्रेती गोरे पनि फरार भएका थिए। यसरी फरार भएका मध्ये केही कैदीबन्दी भने कारागार फर्किसकेका छन्, केही फर्कने क्रममा रहेको बताइएको छ। भुटानी शरणार्थी काण्डमै कारागारमा रहेका पूर्व सचिव टेकनारायण पाण्डेले पनि आफू कारागार फर्कन तयार रहेको सन्देश पठाएको कारागार प्रशासनले बताएको छ। नखु कारागारबाट निस्केका कैदीबन्दीहरूले मंगलबार राति 10 बजेतिर आएर सुन्धारा तोडफोड गरेको सुरक्षा स्रोत बताउँछ। त्यसपछि सुरक्षाका लागि खटिएको नेपाल प्रहरी त्यहाँबाट भागेर आर्मी हेडक्वार्टर पुगेको थियो अनि बल्ल नेपाली सेना कारागार पुगेको थियो। त्यतिन्जेलसम्म करिब 3300 कैदीबन्दी फरार भइसकेका थिए। रौतहट कारागारबाट भागेका कैदीहरूलाई प्रहरीले पक्राउ गर्न थालेको छ। मंगलबार राति हुलहुज्जत गरेर गौर कारागारबाट भागेका मध्ये 52 जनालाई प्रहरीले नियन्त्रणमा लिएर पुनः कारागार पठाएको छ। कुल 291 कैदीबन्दी रहेको गौर कारागारमा 24 जना बाहेक सबै कारागार तोडफोड गरी भागेका थिए। भागेका मध्ये 35 जनालाई सुरक्षाकर्मीले रौतहटका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको प्रमुख जिल्ला अधिकारी विनोद खड्काले बताउनुभयो। यसैगरी कारागारबाट भागेका 17 जना कैदीलाई भारतीय सुरक्षाकर्मीले सीमा क्षेत्रमा पक्राउ गरी रौतहट प्रशासनको जिम्मा लगाएको सिडिओ खड्काले बताउनुभयो। भागेका मध्ये 2 जना महिला र बाँकी पुरुष कैदी रहेका छन्। फरार कैदीहरूलाई सम्पर्कमा आउन समेत सिडिओ खड्काले अपील गरेका छन्। कारागारबाट फरार भएका कैदीहरूलाई आफ्नो गाउँठाउँमा देखे प्रहरीलाई तत्काल खबर गरिदिनु हुन हामीले अनुरोध गरेका छौँ। प्रमुख जिल्ला अधिकारी खड्काले भन्नुभयो, कैद भुक्तान गर्न बाँकी रहेका कैदीहरूका कारण अपराधका घटना बढ्न सक्ने भएकोले समुदायका सबैले यसलाई नियन्त्रण गर्न हातेमालो गर्न आवश्यक छ। सबै सुरक्षाका अङ्गहरूलाई परिचालन गरेर भागेकाहरूको खोजतलासको क्रम तीव्र बनाइएको सिडिओ खड्काले बताउनुभयो। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले वर्तमान परिस्थितिको निकास संविधानको मार्ग अनुरूप निष्कर्ष खोज्नुपर्ने बताउनु भएको छ। घटनाक्रमपछि जेनजी पुस्ताका प्रतिनिधिसँग राष्ट्रपति र प्रधान सेनापतिले वार्ता गरिरहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, जेनजी पुस्ताका प्रतिनिधिसँग राष्ट्रपति र प्रधान सेनापतिले वार्ता गरिरहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, संविधान सम्मत र लोकतान्त्रिक विधि मार्फत नै वार्ता गरिरहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, संविधान सम्मत र लोकतान्त्रिक विधि मार्फत नै जेनजी पुस्ताको माग सम्बोधनको तयारी भइरहेको छ भन्ने मलाई विश्वास छ। आजलाई मात्रै होइन, भोलिलाई समेत ध्यानमा राखेर विवेक, धैर्य र संयमका साथ अघि बढ्न जरुरी रहेको उल्लेख गर्दै उहाँ थप्नुहुन्छ, फेरि पनि समाधान संवैधानिक बाटोबाटै अथवा आवश्यकताको सिद्धान्त प्रयोग गर्दा पनि संविधानको मर्ममा अधिकतम क्षति नपुग्ने गरी संविधानको मर्म अनुरूप निष्कर्ष खोज्नु नै उपयुक्त हुन्छ। आम जनता पार्टी आजपाले युवाहरूलाई ललिपप दिएर झुक्क्याउने प्रयास भइरहेको टिप्पणी गरेको छ। आजपाका अध्यक्ष प्रभु शाहले विज्ञप्ति निकालेर जेनजी पुस्ताको अगुवाईमा भएको आन्दोलनलाई नेतृत्वको फेस चेन्जमा मात्र सीमित गर्ने षड्यन्त्र भइरहेको टिप्पणी गर्नुभएको छ। आन्दोलनले चाहेको समग्र बदलाव हो, लुट भ्रष्टाचारको अन्त्य र अवस्थामा सुधार हो। उहाँले भन्नुभएको छ, तपाईँ हामी सबैलाई थाहा छ, फ्याक्ट्री जस्तो हुन्छ, उत्पादन त्यस्तै हुन्छ। अर्थात् गलत सिस्टम, संरचना र नेतृत्वका कारण देशको यो दुर्गति भएको हो। भ्रष्टाचार केन्द्र सरकारमा मात्र नभएर स्थानीय र प्रदेश सरकारमा समेत रहेको उहाँले बताउनु भएको छ। उहाँ अगाडि लेख्नुहुन्छ, यो सार्वभौम सत्यलाई स्वीकार्नेको सट्टा युवाहरूलाई ललिपप दिएर झुक्क्याउने जुन प्रयास भइरहेको छ त्यो हामीलाई स्वीकार्य छैन। जेनजी पुस्तालाई पनि उहाँले आग्रह गर्दै सतहमा नरमाउन र समस्याको गहिराईमा पुगेर समाधानको उपाय अपनाउन आग्रह गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, जेनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, सतहमा रमाउने होइन, समस्याको गहिराईमा पुगौँ। समस्याको समाधान सिर्फ नेतृत्वमा होइन, व्यवस्थामा खोजौँ, नत्र तपाईँले हामीले गरेको जनक्रान्तिको औचित्य इतिहासमा पुष्टि गर्न गाह्रो हुनेछ। अहिलेको सङ्कटको एकमात्र सही निकास दलाल दलतन्त्रको अन्त्य, जनपक्षीय अन्तरिम सरकार भएको पनि उहाँले बताउनुभयो।
नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले नेपाल र नेपालीको सुदूर भविष्यका बारेमा सोच्न आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। उहाँका अनुसार लोकतान्त्रिक व्यवस्थामा सरकारको शासकीय कार्यशैली र प्रवृत्तिहरूका बारेमा नागरिक तहमा प्रश्नहरू उठ्नु, त्यसप्रति असहमति जाहेर गर्नु, खबरदारी गर्नु, विरोध वा आलोचना हुनु वा सरकारप्रति नै अरुचि प्रकट भई नयाँ सरकारको माग गर्नु लोकतन्त्रले दिएको सुन्दर अधिकार हो। तर लोकतान्त्रिक हकको उपयोग गर्दा गर्दै न्यूनतम कर्तव्य, जिम्मेवारी र राष्ट्रप्रतिको जवाबदेहितालाई भने कसैले पनि भुल्नु हुँदैन भन्ने कुरा सदैव ख्याल राख्नुपर्ने उहाँको भनाइरहेको छ। निरङ्कुशता र अधिनायकवादका विरुद्ध लोकतन्त्रका लागि जीवनभर लडेका राजनीतिक दलहरू र नेतृत्वका लागि सत्ता वा सरकार कुनै अलौकिक महत्त्वका कुराहरू होइनन्, यो त जनताले निर्धारण गर्ने या फैसला गर्ने विषयहरू हुन्, उनले लेखेका छन्। मुख्य वा महत्त्वको कुरा मुलुकको स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र लोकतन्त्रको रक्षा तथा संवैधानिक प्रबन्धहरूको जीवन्तता भएको उनले बताएका छन्। संसदबाट लोकतान्त्रिक विधि मार्फत बनेको सरकारले जेनजी पुस्ताको सडकको आवाजलाई सम्मान गरेर सरकारबाट मार्ग प्रशस्त गरिसकेको उल्लेख गर्दै उनले लेखेका छन्, संसदीय प्रणाली र लोकतन्त्रमा जनादेश तथा संसदको अङ्कगणित बमोजिम सरकार निर्माण हुने र विघटन हुने विषय स्वाभाविक र नियमित प्रक्रिया नै हो। संसदले संविधान बमोजिम नयाँ सरकार निर्माण गर्नुपर्ने उहाँको आग्रह छ। यसको पहल र समन्वय राष्ट्रपतिबाट शीघ्रातिशीघ्र हुनुपर्ने उल्लेख गर्दै उहाँले भन्नुभएको छ, मुलुकमा सिर्जना हुने हरेक राजनीतिक घटना र प्रश्नहरूको निरूपण तथा समस्याको वैध र सर्वस्वीकार्य समाधान मुलुकको संवैधानिक प्रबन्धहरूले निर्धारण गरेको लोकतान्त्रिक मार्गबाट मात्रै हुन सक्छ। देशभरको कारागारबाट भागेका मध्ये 1455 कैदीबन्दी पक्राउ परेका छन्। जेनजीको प्रदर्शन उग्र बनेपछि कारागार तोडफोड र आगजनी गर्दै फरार भएका मध्ये 1455 कैदीबन्दीलाई पक्राउ गरिएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले बताउनुभयो। अझै 12,852 कैदीबन्दी फरार नै रहेका छन्। देशभरका कारागारबाट 14,507 कैदीबन्दी फरार भएका थिए। त्यसैगरी प्रहरी हिरासतमा रहेका 753 थुनुवा फरार भएका छन्। नेपाली क्रिकेटका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले अहिलेको संवेदनशील परिस्थितिमा सबै नेतृत्व एक ठाउँमा आएर देशलाई ठूलो क्षति हुन नदिई शान्ति स्थिरता कायम गर्न आग्रह गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै अराजकता र हिंसाले देश नबनाउने उल्लेख गर्दै समाधान नेपाली बीचमै रहेको बताउनुभयो। खड्काले संयमित र एकताबद्ध भई अघि बढ्न सबैलाई आह्वान गर्नुभएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले जेनजी पुस्ताको आन्दोलनलाई दुरुपयोग गर्न पर्दा पछाडि प्रयासहरू भइरहेको भन्दै सचेत गराउनु भएको छ। सबैको अधिकार, आत्मसम्मान, आकांक्षा र आवाजलाई सम्बोधन गर्ने गरी अबको बाटो तय गरिनुपर्ने उहाँको भनाइ छ। राज्यका महत्त्वपूर्ण अङ्गहरू जलाउनु, जनताले वर्षौं लगाएर बनाएको संविधान खारेज गर्न तम्सिनु तथा निर्वाचित जनप्रतिनिधिमूलक थलो संसद भङ्ग गरेर रिक्तता र अवैधता निम्त्याउनु देशका लागि दुर्भाग्य हुने राउतले बताउनु भएको छ। त्यस्तो अवस्था आए देश नै नरहने वा देशमा कठपुतलीलाई उभ्याएर देश अरूकै हातमा जाने कुराको पृष्ठभूमि निर्माणको रूपमा लिएको राउतको भनाइ छ। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै राउतले जेनजीको आन्दोलन दुरुपयोग गर्न पर्दा पछाडिका प्रयास सफल भए देश अर्को 10 वर्ष अनिर्णय र अस्थिरताको बन्दी बन्ने र देश नै नरहने अवस्था आउन सक्ने चिन्ता व्यक्त गर्नुभएको हो। राज्यका महत्त्वपूर्ण सबै अङ्गहरू जलेर खरानी हुनु र अब देशकै सम्पूर्ण जनताले 8 वर्ष लगाएर बनाएको संविधान खारेज गर्न तम्सिनु तथा जनताले एक एक मत हालेर निर्वाचित गरेको जनप्रतिनिधिको थलो संसद पनि भङ्ग गरेर रिक्तता र अवैधता निम्त्याउनु देश नै नरहने वा देशमा कठपुतलीलाई उभ्याएर देश अरूकै हातमा जाने कुराको पृष्ठभूमि निर्माणको रूपमा लिएका छौँ। उहाँले अहिलेको संक्रमणकालीन स्थितिमा संविधान संशोधनको आवश्यकता रहे पनि संविधानलाई अहिले चलाउने नभई अर्को निर्वाचन नभएसम्म वैध निर्णय गर्न सक्ने संसद कायम राख्नुपर्ने भन्दै अन्यथा देशमा रिक्तता निम्तिने बताउनु भएको छ। उहाँले ठूलो बलिदानपछि प्राप्त गणतन्त्र जस्तोसुकै परिस्थितिमा रक्षा गर्न तयार रहन पनि अपील गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय खबर। स्पेनिस कम्पनीहरूले अगस्तमा EU निर्यातमा परेको अमेरिकी भन्सार शुल्कको प्रभावलाई कम गर्ने उपायहरू खोजिरहेका छन्। रणनीतिहरूमा आयातलाई अन्य बजारहरूमा पुनर्निर्देशित गर्ने, सञ्चालनहरू स्थानान्तरण गर्ने र युरोपेली सङ्घ EUले विश्वभरका क्षेत्रहरूसँग गरेको स्वतन्त्र व्यापार सम्झौताहरूको फाइदा उठाउने समावेश छ। अनिश्चितताको बावजुद पनि स्पेनको सरकार र व्यापारिक समुदायले नयाँ भन्सार शुल्कहरूको प्रतिक्रिया दिन ढिलो गरेका छैनन्। बार्सिलोना विश्वविद्यालयका अर्थशास्त्रका प्राध्यापक मोन्टसेराट गुइलेनले बताउनुभयो, अमेरिकी शुल्कले अटोमोटिभ, औषधि र कृषि खाद्य उद्योगहरू जस्ता केही प्रमुख स्पेनी क्षेत्रहरूलाई सबैभन्दा बढी असर पार्न सक्ने बताउनुभयो। गुइलेनले यसलाई स्पेनी अर्थतन्त्रको राम्रो समग्र प्रदर्शनमा हस्तक्षेप गर्ने सम्भावना नभएको बताउनुभयो। उत्तरी यमनमा हुथी नियन्त्रित क्षेत्रहरूमा इजरायली हवाई आक्रमणमा मृत्यु हुनेको संख्या 35 पुगेको छ। 131 जना घाइते भएको हुथीद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बुधबार राति जनाएको छ। मन्त्रालयले धेरैजसो हताहत राजधानी सानामा भएको बताइएको छ, जहाँ 28 जनाको मृत्यु भएको छ भने 113 जना घाइते भएका छन्, जसमध्ये धेरै पत्रकार छन्। उत्तरी प्रान्त अल जवाफमा 7 जनाको मृत्यु भएको छ र 18 जना घाइते भएका छन्, जसलाई मन्त्रालयले नागरिक कर्मचारी भनेको छ। उद्धार टोलीहरूले भग्नावशेषमा खोजी गर्दा मृत्यु हुनेको संख्या बढ्ने सम्भावना रहेको बताइएको छ।
प्रत्यक्षदर्शीहरूले सानामा भएको हमलाले रक्षा मन्त्रालय, हुथी सैन्य प्रवक्ता याह्या सरियाको कार्यालय, एक सैन्य शिविर र इन्धन भण्डारण स्थललाई प्रहार गरेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। अल जवाफमा हुथीद्वारा सञ्चालित अल मसिराहा टिभीले रिपोर्ट गरेको छ कि लक्ष्यहरूमा एक सरकारी परिसर, एक केन्द्रीय बैंक शाखा र प्रान्तीय राजधानी अल हजमामा एक नागरिक स्थिति कार्यालय समावेश थियो। नजिकैका घरहरू र नागरिक सुविधाहरूमा पनि क्षति पुगेको छ। हालैका हप्ताहरूमा यमनमा इजरायली आक्रमणहरू बढेका छन्। समूहका अनुसार गत महिना सानामा भएको आक्रमणमा 12 वरिष्ठ हुथी नेताहरू मारिएका थिए। अन्तमा खेलखबर। पोखरामा जारी दोस्रो संस्करणको एभरेस्ट महिला भलिबल लिग स्थगित भएको छ। देशको वर्तमान परिस्थितिका बीच प्रतियोगिता गराउने अवस्था नरहेकाले अर्को सूचना नआउन्जेलसम्मका लागि स्थगित गरिएको आयोजक इन्फिनिटी ड्रिम्सले जानकारी दिएको छ। खेलाडीसहित मिडिया टिम र अन्य अफिसियलहरूलाई काठमाडौँ फर्काउने तयारी भइरहेको जनाइएको छ। प्रतियोगिताको लिग चरणका 9 खेलहरू सम्पन्न भइसकेका थिए। अब लिगको बाँकी 6 खेल र फाइनल खेल हुन बाँकी छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।